So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि है न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। आज चाहिँ घाम लागेको मौका बनाएर भ्लग बनाउन आएको, भिडियो बनाउनु है रोशन र म। अनि सो गाइजहरू, च्यानलमा नयाँ भने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। आफ्टर लङ टाइम है फेरि पनि एउटा इन्फर्मेसन भ्लग लिएर आएको छु है। सो सबैजनाले माया र सपोर्ट गर्नु होला, भिडियोलाई अन्तिमसम्म हेर्नु र साथ दिनु होला, किनकि आजको भनेको चाहिँ अलिकति स्पेसल तरिकाकै हुनेछ कि स्पेसल अब कस्तो भन्नाले तपाईँहरूले अब होइन जान्नै पर्ने बुझ्नै पर्ने होइन कुरोहरू म केही राख्न गइरहेको छु साथीभाइहरू। सो सबैजनाले भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। सो गाइजहरू, अहिले चाहिँ हामी है टक्क भन्नुपर्दाखेरि यो क्युपिडको यो के भन्छ यसलाई, चर्च हो या माथि प्लस चाहिँ छ, चर्च जस्तो लाग्यो साथीहरू, थाहा छैन है। यतातिर आएको भ्लग भिडियो बनाउँदै बनाउँदै है, किनकि यो चाहिँ नयाँ लोकेसन हो हाम्रो लागि, किनकि यता हामी आएको छैनौँ गाइजहरू अहिलेसम्म है। के छ कस्तो छ थाहा छैन नि त हामीलाई। अनि साथीभाइहरू, मैले लगभग 3-4 दिन पछाडि होइन इन्फर्मेसन भ्लग लिएर आएको छु है। मैले एक दुई तिन दिन भ्लग किन ल्याइनँ त भन्दाखेरि तपाईँहरूलाई मैले सर्ट भ्लगमा त भनि नै राखेको थिएँ साथीभाइहरू, किनकि पानीले गर्दा क्या वेदरले गर्दाखेरि चाहिँ एकदम धेरै डिस्टर्ब गरिरहेको थियो हामीलाई। अहिले पनि भर्खर पानी रहेर है देख्न सक्नुहुन्छ आकाश खुल्ला भइरहेछ, बादलै बादल होइन। अनि अहिले पनि पानी पर्ला पर्ला जस्तो भइरहेको छ, छिनमै पानी पर्ने छिनमै हराउने होइन। मौसम चाहिँ एकदम यो जनवरी फेब्रुअरी मार्च चाहिँ एकदम गर्मीको समय भन्छ है मोरिससमा, तर यहाँनिर चाहिँ के भइरहेछ, गर्मीभन्दा धेरै चाहिँ मलाई चाहिँ जाडो फिल भइरहेछ क्या, जाडो, किनकि हामी बसेको यो क्युपिडमा चाहिँ जाडो धेरै भइरहेछ मलाई चाहिँ। अब अरूलाई चाहिँ के कस्तो भइरहेछ थाहा छैन, किनकि पानी परेको परेकै गर्छ यार बर्खामा जस्तो, अनि छिनमै पानी पर्छ होइन। अब अहिले यसरी घाम लागिरहेको छ टन्टलापुर होइन, एकैछिनमा अहिले पानी पर्छ क्या यहाँनिर, अब त्यस्तो छ क्या साथीभाइहरू होइन। के भन्नु क्या वेदरको विषयमा त। ओके गाइजहरू, सो है म चाहिँ घुम्दै घुम्दै घुम्दै, म भन्दा नि हामी दुईजना चाहिँ घुम्दै घुम्दै लास्टमा यही डाँडा आइपुग्यो है। यो डाँडामा अस्ति 3-4 दिन आयो रेगुलर भिडियो कन्टिन्यू गर्नको लागि साथीभाइहरू, तर पानी परेर डिस्टर्ब दिएको दिएकै है। आज पनि है देख्न सक्नुहुन्छ यतातिर पानी परिरहेको छ पर पर है, यता घाम लागिरहेको छ साथीभाइहरू है। हामी बस्ने चाहिँ सिधै तल हो भन्नुपर्छ। एकदमै रमाइलो लाग्छ क्या यो डाँडा चाहिँ साथीभाइहरू। अनि अघि हामी घुमेर आएको थियौँ, ऊ तलको ठुलो ठुलो बिल्डिङहरू हुँदै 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 आएको। खासमा चाहिँ हामी उँधो गएको है, अनि यसो अल्छी लाग्यो, यति छिटो रुम गएर के गर्नु होइन, अनि यसो घुम्दै घुम्दै आइपुगेको छ साथीभाइहरू है। सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि अर्को तपाईँहरूले खासमा जान्नै पर्ने कुरो होइन, बुझ्नै पर्ने कुरो चाहिँ के हो भने नि साथीभाइहरू है, यति छोटो समयमा है माैरिसस मान्छे आउने यति धेरै भयो कि है, यति धेरै भएको छ। लगभग आजभन्दा 6 महिना 7 महिना 1 वर्ष अगाडि मान्छे त्यति थिएन क्या मोरिससमा है, त्यति थिएनै थिएन क्या, फाटाफुट्टा पाइन्थ्यो। अहिले लगभग यो 1 वर्षको अन्तरालमा यति धेरै मान्छे आएको छ है। कसैले जानेर बुझेर आए, कसैले नजानिकन हाम फालेर आए, कति होइन कन्सल्टेन्सीबाट आए होइन, दले मार्फत आए होइन, कसै अब हुन्छ नि कतिजना इन्डिया हुँदै पनि आएको छ है। सो तपाईँहरू यहाँ आउनुभन्दा अगाडि चाहिँ, यहाँ मात्र होइन प्रायः कुनै पनि देश जानुभन्दा अगाडि चाहिँ पहिला देशको बारेमा रहन सहन बुझ्नुपर्छ है। त्यो पनि यो त एउटा नयाँ कन्ट्री, अफ्रिकन कन्ट्री गाइजहरू है। पहिलो नम्बरमा तपाईँहरूले त्यो देश कस्तो छ होइन, त्यो देशको अब नियम कानुन के कस्तो छ त होइन, त्यो देशमा आउँदाखेरि भनेको कमाइहरू के कस्तो हुन्छ, काम के के पाइन्छ होइन, ल्याङ्ग्वेज कस्तो चल्छ, यो सबै कुरो पहिलो नम्बर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ साथीभाइहरू है। धेरैजनाले त बुझेर आउनुभएको होला होइन, धेरैजनाले त बुझ्नु भएको छैन होला है। म चाहिँ के भन्न चाहन्छु भने यहाँनिर चाहिँ भनेको साथीभाइहरू सिधै भन्नुपर्दा चाहिँ है उमेरको हिसाबले चाहिँ 20 कटेर चाहिँ लगभग 45 भित्रसम्मको मान्छे चाहिँ ल्याउँछ होइन। लगानी भनेको त अब आफ्नो आफ्नो मेन पावर हेरेर हुन्छ साथीभाइहरू है। कसैले 2 लाख पनि ल्याइराखेको हुन्छ, कसैले आफ्नो मान्छे पर भने 1.5 लाख 2 लाख फ्री भिसा पनि आइराखेको हुन्छ होइन। कसै अब 3 लाख 3.5 लाख रुपियाँ तिरेर है। मिनिमम मान्छेहरू 3.50 देखि उकालो तिरेर आउँछ। मलाई धेरैजनाले कमेन्ट गरिराख्नुहुन्छ, हामीलाई त भाइ 3.50 भनेको छ, आउँदा के हुन्छ कस्तो हुन्छ भन्नुभएको छ है। हामी पनि 3.50 तिरेर आएको हो होइन। कतिलाई चाहिँ 4 भनिरहेको छ, कतिलाई 5 भनिरहेको छ, कति भिजिटमा आइरहेको छ 7 लाख रुपियाँसम्म तिरेर आइरहेको छ साथीभाइहरू होइन। म चाहिँ के भन्छु भने तपाईँहरूलाई है, यो देश एउटा त तपाईँहरू होइन राम्रै देश हो होइन, वेदरहरू हेर्नुपर्दा भनेको मौसमहरू होइन, अब हेर्नुपर्दा सबै ठिक छ, नेपालसँग मिल्दोजुल्दो होइन, पानी परिबस्छ, एकदम चिसो चिसो नै हुन्छ यहाँ हामी बसेको ठाउँमा चाहिँ है। अनि राम्रै देश हो कमाइको हिसाबले हेर्दाखेरि भनेको। अब कम्पनी राम्रो पर्यो यदि भने त तपाईँहरूको होइन 1 लाखभन्दा माथि पनि कमाइ भइराखेकै छ माैरिससमा होइन। मेन भनेको चाहिँ कम्पनी राम्रो हुनु पर्यो, तपाईँहरूले अलिक बुझेर राम्रोसँग बुझेर कम्पनीहरूको बारेमा रिसर्च गरेर आउँदा चाहिँ ठिक हुन्छ है। मलाई पनि त्यति साह्रो धेरै कम्पनीहरूको बारेमा त थाहा छैन होइन, मैले जे जाने जति कम्पनीहरूको बारेमा तपाईँहरूलाई इन्फर्मेसन दिइरहेको छु साथीभाइहरू है। अब मलाई थाहा नभएको कम्पनीहरूको बारेमा पनि तपाईँहरूले सोध्नुहुन्छ, मैले त्यो बारेमा पनि तपाईँहरूलाई खोजी त गरिरहेको छु है, त्यो बुझ्नुपर्ने हुन्छ क्या साथीभाइहरू है। अनि यहाँनिर मान्छेहरू चाहिँ नि यहाँनिर भनेको मान्छेहरूले प्रायः बोल्ने भनेको चाहिँ अब होइन भोजपुरी बोल्छ होइन, हिन्दी पनि बोलिराखेको हुन्छ, अब फ्रान्स पनि बोलिराखेको हुन्छ, अनि मिक्सिङ भन्छ क्या, फ्रान्स र क्रियोल भन्छ, क्रियोल ल्याङ्ग्वेज पनि बोलिराखेको हुन्छ। यिनीहरूले 3-4वटा भाषा बोल्छ क्या साथीभाइ यहाँनिर है। यहाँनिर धर्मको कुरो गर्दा चाहिँ प्रायः भन्नुपर्दा चाहिँ होइन, हिन्दू पनि छ, मुस्लिम पनि छ, इसाई पनि छ होइन, बुद्धिस्ट पनि कता कता छ होइन। त्यस्तो हो क्या साथीभाइ, यहाँनिर चाहिँ सबै धर्म छ, सेम नेपालकै जस्तो क्या होइन। अब कल्चरलदेखि लिएर धर्मदेखि लिएर सबै नेपालकै जस्तो फलो छ होइन। अब मतलब कि अब नेपालकै जस्तो छ, हाम्रो नेपालमा छ नि सबै जात धर्महरू एकै मिलेर बसेको छ नि त, यहाँ पनि त्यस्तै छ है। कमाइ त त्यही हो साथीभाइहरू, यहाँनिर कम्तीमा पनि मान्छेहरूले 50 भन्दा माथि कमाइराखेको हुन्छ। कसैको चाहिँ कम्पनी राम्रो नपरेर 30 देखि 35 सम्म पनि हुन्छ है। अलिकति बुझेर आउनुपर्छ आउँदाखेरि है, त्यो जस्तो पाए त्यस्तै कम्पनीमा आएर फाइदा छैन है। अनि गाइजहरू मेडिकललाई हेर्ने हो भने यहाँनिर तपाईँहरू नर्मल मेडिकलले पनि ल्याउँछ है, बास छातीमा दाग चाहिँ हुनु भएन है। कुनै कुनै कन्सल्टेन्सीहरूले त कुनै कुनै मेन पावरहरूले त के पनि गर्छ भने छातीमा दाग भएको मान्छेलाई पनि आफ्नै रिस्कमा पठाएर आएको हुन्छ। जस्तो कि मेरो छातीमा दाग छ भने होइन, म मेरै रिस्कमा आउनु पर्यो आउँदाखेरि साथीभाइहरू होइन, त्यस्तो तरिकाले पनि पठाइरहेको छ। त्यसरी तरिकाले आउँदा अलिकति रिस्क हुन्छ। यहाँनिर पनि अब पहिला पहिला चाहिँ त्यति साह्रो टाइट थिएन होइन, अहिले चाहिँ टाइट गर्न थालेको छ, किनकि मान्छेहरू धेरै त्यस्तो भएको छ नि त यहाँ आएर होइन। हुन्छ नि अब कतिको मेडिकल गर्दाखेरि छातीमा दाग साग देख्ने भएर अलिअलि टाइट गर्न थालेको छ है। अनि अर्को कुरो भनेको यो एकदम फ्री कन्ट्री हो है साथीभाइहरू है। मेरो विचारमा चाहिँ है, मेरो ख्यालमा चाहिँ, मेरो ओपिनियनमा चाहिँ कसरी फ्री भन्नुहुन्छ भने नि यहाँनिर तपाईँलाई है हुन्छ नि कमाइ पनि गर्छ है, कमाइ पनि छ। अनि हुन्छ नि यहाँनिर भनेको कस्तो छ भने नि तपाईँलाई पैसा छ भने तपाईँले जे पनि गर्न सक्नुहुन्छ क्या, तपाईँले जे पनि गर्न पाउनुहुन्छ क्या यहाँनिर। चाहे तपाईँ अब क्यासिनो खेल्न जानुहोस्, तपाईँ चाहे अब डान्स बारतिर जानुहोस्, चाहे घुम्न जानुहोस्, चाहे रिल्याक्स गर्नुहोस् होइन, जताततै जहाँसुकै जाँदा पनि तपाईँलाई मतलब हुँदैन क्या यहाँनिर। पैसा चाहिँ हुनु पऱ्यो क्या, फ्री कन्ट्री हो, एकदम फ्री कन्ट्री हो होइन। अनि यहाँबाट अर्को कुरो धेरैजनाले युरोप जान सकिन्छ त भन्ने विचारहरूलाई पनि लिएर सोधिराखेको हुन्छ है। यहाँबाट युरोप चाहिँ अलिकति गाह्रो गाह्रो नै छ साथीभाइहरू, किनकि हामीले अलिकति भरपर्दो होइन मान्छेहरूलाई होइन पक्रिनु पर्ने हुन्छ, राम्रो दलेहरूलाई। अब हुन्छ नि अब हामीले यहाँनिर नयाँ ठाउँमा आएर पहिलो नम्बर हामीले भाषा सिक्नुपर्ने हुन्छ, अनि मात्रै यहाँको बाहिर देशको बारेमा आफूले होइन अब प्रोसेसिङ गर्ने हो के गर्ने त्यस पछाडि मात्र बुझ्नुपर्ने हुन्छ साथीहरू। हामीले भाषा न यहाँको भाषा जबसम्म हामीलाई आउँदैन तबसम्म हामीले केही पनि गर्न सकिँदैन क्या, किनकि अब हामीलाई भाषा आउँदैन, हामीलाई फसाउन सक्छ, डुबाउन सक्छ नि त होइन, त्यही भएर हो। त्यो हो गाइजहरू है। धेरैजनाले मलाई एग्रिकल्चरको बारेमा पनि भन्नु पऱ्यो, एग्रिकल्चरमा के कस्तो हुन्छ, 3.50 लगानी भनेको छ होइन, 3.50 लगानी तिरेर आउँदा के कस्तो हुन्छ भनेर भनिराख्नुहुन्छ साथीभाइहरू है। मैले आजभन्दा लगभग 10-12 दिन अगाडि हालेको भिडियो छ। मैले चाहिँ जुन एग्रिकल्चरमा काम गर्ने दाइलाई नै होइन भेटेर मजाले राम्रोसँग कुरो गरेर एउटा इन्टरभ्यू जस्तो एउटा भिडियो भ्लग बनाएर अपलोड गरेको छु साथीभाइहरू। गएर मेरो पुरानो भिडियो हेर्नु होला 10-12 दिन पछाडिको है। सो मैले भनेको भन्दा पनि त्यो दाइले के कस्तो भनेको छ त, एग्रिकल्चरमा आउँदा के हुन्छ कस्तो हुन्छ है, कति लगानी तिरेर आएको त्यो दाइले, अहिले कस्तो भइरहेको छ सबै भनेको छ त्यो दाइले। सो चेकआउट गर्नु होला है। लगानी चाहिँ एकदमै कम साथीभाइहरू, लास्टै कम भरिसक कम तिर्नु होला। यहाँनिर प्रायः फ्री भिजा फ्री टिकटमा पठाउँदो रहेछ, फ्री भिजा फ्री टिकटमा आउने मान्छे पनि छ होइन। एकदमै कम लगानी चाहिँ भरिसक भन्नु होला, थाहा छ मलाई होइन। नेपालको कन्सल्टेन्सी नेपालको मेन पावरहरूले होइन मान्दैन, किनकि होइन 3.5 लाखभन्दा माथि लगानी भनिराखेको हुन्छ। अलिकति आफूले ध्यान दिनुपर्छ साथीभाइहरू होइन। अब मान्दै मान्दैन क्या, मलाई राम्रोसँग थाहा छ, तर मैले यहाँ आएर मैले जाने अनुसार बुझेँ कि त माैरिससै नआउनु पऱ्यो कि त विदेशै नआउनु पऱ्यो साथीभाइहरू होइन। अनि मैले यहाँ आएर जाने बुझे अनुसार चाहिँ यहाँनिर आउनलाई फ्री भिजा फ्री टिकट हुँदो रहेछ, प्रायः यहीँबाट पठाइदिएको होइन।
कतिलाई फ्री भिजा फ्री टिकट होइन, कसैलाई टिकट मात्र काटेर आउनुपर्ने होइन, त्यस्तो सिस्टम हुँदो रहेछ है। मैले यहाँ आएर बुझेको यहाँनिर चाहिँ लगानी चाहिँ एकदमै धेर हुन्छ क्या, 2 लाख रुपियाँ पनि धेर हुन्छ। मैले पनि 3.5 लाख रुपियाँ तिरेर आएको साथीभाइहरू होइन। अहिलेसम्म त ठिकै छ, 8 घन्टा मात्र ड्युटी छ हाम्रो होइन। कसैको त 12 घन्टासम्म ड्युटी हुन्छ, कमाइ हुँदैन होइन। अब एकदम तनाव टेन्सन, मलाई धेरैजनाले हुन्छ नि मेसेज गरिराख्नुहुन्छ, फोन गरिराख्नुहुन्छ मोरिससमा हुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले है। सो मलाई मेरो लागि काम खोजिदिनु पऱ्यो, म भागेर काम गर्छु होइन, मेरो कम्पनीमा यस्तो छ होइन। मोरिससको 10,000 12,000 रुपियाँ कमाउने नेपाली पनि छ क्या साथीभाइहरू यहाँनिर चाहिँ है। 10,000 12,000 कमाएर के गर्नु यार साथीभाइहरू होइन, त्यस्तोसम्म नेपाली छ क्या, कम्पनी राम्रो नपरेर अलिकति विचार गरेर, त्यही भएर म विचार गरेर आउनु भन्छु क्या तपाईँहरूलाई है त। भागेर काम गर्छु भागेर काम गर्छु भनेर मलाई भनिरहेको हुन्छ क्या साथीभाइहरू होइन। काम खोजिदिनु भनिरहेको हुन्छ, त्यस्तो चाहिँ नपरोस् तपाईँहरूको होइन। किनकि यहाँनिर धेरै फसाउने, मैले तपाईँहरूलाई बारम्बार मेरो भ्लगमा बारम्बार बारम्बार भनिराखेको हुन्छु, धेरै फसाउँछ क्या यहाँ मान्छेहरूलाई है। अलिकति विचार पुऱ्याएर आउनु। अहिले त झन् यति धेरै मान्छे आउन थालेको छ, मैले अघि पनि भनिहालेँ होइन। चाहे होइन दले मार्फत होस्, चाहे एजेन्ट मार्फत होस्, चाहे मेन पावर मार्फत होस् होइन, मान्छे एकदमै धेरै ल्याउनु थालेको छ। यति छोटो समयमा यति धेरै मान्छे आउने भनेको एउटा माैरिसस पनि अहिले भएको छ साथीहरू, फेमसै जस्तो भएको छ होइन। होइन एउटा फेमस कन्ट्री नै भएको छ भनौँ न सिधै भन्नुपर्दा चाहिँ है। नत्र पहिला म पनि मैले पेस्दाखेरि पनि साथीभाइहरू होइन, मोरिससको लागि एप्लाई गर्दाखेरि माैरिसस कहाँ हो, माैरिसस कुन ठाउँमा छ होइन, अब कस्तो छ देश, मलाई केही थाहा थिएन, मलाई केही आइडिया थिएन। इन्टरभ्यू मैले त्यसै दिएको होइन। जब मेरो इन्टरभ्यूमा नाम निस्क्यो नि, त्यो 3वटा इन्टरभ्यू जति भएको थियो होइन, जब मेरो इन्टरभ्यू नाम निस्क्यो त्यस पछाडि मात्रै मैले मोरिससको बारेमा खोजी निन्दा गर्नु थालेको क्या है। युट्युब सर्च गरेँ होइन, गुगल सर्च गरेँ होइन, अब प्रायः जताततै म्याप हेरेँ होइन, मैले भेट्दै भेटिनँ, कति पनि भेटिनँ। ल पछाडि पछाडि चाहिँ हामी आउने आउने बेलामा चाहिँ होइन, एक दुईजना नेपाली दाजुभाइहरूले होइन मोरिससको बारेमा भन्नुभएको रहेछ होइन, टिकटकतिर युट्युबतिर होइन। सो त्यति बेला चाहिँ मैले अलिअलि अलिअलि भेट्दै आएको थिएँ साथीभाइहरू होइन। अनि त्यही हो, मैले होइन तपाईँहरूलाई भन्ने कुरो सम्झाउने कुरो मैले धेरै भनिसकेको छु गाइजहरू, धेरै सम्झाइसकेको छु है। यदि मेरो यो भ्लग फुल हेर्नु, फुल वाच गर्नु भएको छ भने तपाईँहरूले अभियसली मैले के के भने कसो कसो भने तपाईँहरूलाई अभियसली थाहा भइसक्यो होला साथीभाइहरू होइन। अलिकति बुझेर आउनु होला है। हुन्छ नि, मेरो पुरानो पुरानो भिडियोहरू चेकआउट गर्नुहोस्, नम्बरहरू छ साथीभाइहरू होइन। सो अनि टिकटकमा पनि हेट मी होइन, हेट मी डट एम 808 सर्च गर्नुहोस् होइन, मेरो टिकटक आइडी आउँछ, त्यहाँनिर पनि देख्न सक्नुहुन्छ साथीभाइहरू है। मलाई मेसेज गर्न सक्नुहुन्छ टिकटकमा पनि, म वाट्सएप नम्बर तपाईँहरूलाई दिइहाल्छु है। मैले जे जाने जति मैले तपाईँहरूलाई मोरिससको बारेमा भनिराखेको छु साथीभाइहरू। आज भोलि दिनमा राम्रो राम्रो होइन भिडियोहरू लिएर आउनेछु साथीभाइहरू है। सो सबैजनाले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है। यस्तै छ साथीभाइहरू है, रात परिसक्यो, अब भिडियो पनि एडिट गर्नुपर्छ। म फेरि फ्रेस भिडियो हाल्छु कि है, आज बनायो होइन, अहिले बनायो अहिले अपलोड गरिहाल्यो एडिट गरेर होइन। यस्तो देख्नु 6:30 7 बज्न लागिसक्यो, अझै यस्तो छ क्या है। ल हेरौँ, दामी एकदम मौसम यहाँनिर चाहिँ यस्तो दामी छ नि मौसम चाहिँ साथीभाइहरू। अहिले चाहिँ मोरिससमा चाहिँ हामी बसेको ठाउँमा चाहिँ लगभग माैरिससभरि नै अहिले चाहिँ होइन पानी परेको परेकै होइन, यो के भन्नु र अब एकदम राम्रो छ क्या साथीभाइहरू है। बेलुकाको सनसेट पनि भइसकेको छ है। ल साथीभाइहरू है, भोलि भेटौँ है त न्यू डे न्यू भ्लगमा। Okay, bye bye.